नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आर्थिक सामाजिक विकासमा घस्रिँदै गरेको हाम्रो मुलुकका अगाडि कैयन चुनौती छन्। पहिलो चुनौती त विकासका पूर्वाधार तयार पार्नुमै छ। पूर्वाधार नै विकास नभइसकेको अवस्थामा विकास र उन्नत जीवनको कल्पना त टाढै छ। नेपालको पूर्वाधार विकासमा विदेशी चासो पनि बेला बेलामा देखिने गरेको छ। विदेशी चासो मूलत उनीहरूकै स्वार्थ पूरा गर्ने हिसाबले प्रतिबिम्बित पनि हुने गरेको छ। त्यसमा पनि छिमेकी मुलुक भारत र चीनले नेपालमा सञ्चालन गरेका विकासीय कार्यक्रम पूर्वाधार विकासका धेरै आयोजनाहरूले गति लिने गरेका छैनन्। यो हेर्नुहोस्। नेपालले निर्माण गर्ने ठूला पूर्वाधारका आयोजनामा आफ्नो देशको कम्पनीले काम गरोस् भन्ने चाहना दुई ठूला छिमेकी चीन र भारतको चासो पहिलेदेखि नै देखिँदै आएको छ। नेपालमा भारत र चीन दुवैले धेरैवटा विकासे पूर्वाधारका योजनाहरू सफलतापूर्वक सम्पन्न गरेका पनि छन्। तर नेपालको भाग्य बदल्ने ठूला आयोजनाहरूको प्रसङ्ग कोट्याउने हो भने विषय फरक छ। 2052 सालमा नेपाल र भारतको बीच महाकाली सन्धि भयो, जसअनुसार पञ्चेश्वर परियोजनालाई अगाडि बढाउने सहमति भयो। बिजुली उत्पादनदेखि सिँचाइसम्मका परियोजनाहरू अहिलेसम्म कार्यान्वयन भएका छैनन्। भारतले त्यति ठूला जलविद्युत आयोजना 22 वर्षदेखि कब्जा जमाएर राखेको छ। भारतसँगको सम्झौताका कारण त्यो आयोजना न नेपाल आफैले बनाउन पाएको छ, न अरू कसैलाई दिन नै पाएको छ। पञ्चेश्वर बहुउद्देश्य आयोजना समयमै सकिएको भए आज नेपाली अर्थतन्त्रको स्थिति हालको जस्तो मगन्ते हुने थिएन। टाट पल्टिएको नेपाली अर्थतन्त्रमा कोही जिम्मेवार छ भने एउटा भारत पनि हो। भारतको पक्षमा बोल्ने र काम गर्ने केही विवादास्पद व्यक्तिहरूले भारतलाई फाइदा पुग्ने गरी पञ्चेश्वरबारे पूरक सम्झौता गर्नुपर्छ भनिरहेका छन्। किनभने पहिलेको सम्झौता अनुसार काम गर्दा त्यसको फाइदा भारतलाई त हुन्छ नै, केही बढी नेपाललाई पनि फाइदा हुन्छ। तर भारत सकभर आफूलाई मात्रै फाइदा हुने गरी सम्झौता चाहन्छ। उसको त्यो चाहना पूरा गराउन उसका नेपाली एजेन्टहरू विभिन्न आवरणमा प्रकट हुने गरेको बताइन्छ। भारतले ओगटेर राखेका तर कहिले पनि निर्माण नगरिदिएको अर्को पूर्वाधार हो हुलाकी राजमार्ग। हुलाकी राजमार्गले तराई मधेसको विकासमा भूमिका खेल्छ। तराई मधेसको विकासका लागि यो राजमार्गको ठूलो महत्व छ। तर भारतले हुलाकी राजमार्ग कहिले पनि बनाएन, बनाउन सक्दिन पनि भनेन, जसका कारण 20औं वर्षदेखि हुलाकी राजमार्ग भारतले ओगट्ने मात्रै काम गर्यो। हुलाकी राजमार्ग निर्माण हुँदा मधेसका जनताहरूको सम्पर्क नेपालकै मानिसहरूसँग बढी हुन्छ। बिहेबारी पनि सीमापारी हुन छाड्छ। रोटी बेटीको सम्बन्धमा पूर्णविराम लाग्छ र भारत आश्रित नेपाली मनोभावना समाप्त हुने डरले पनि यो राजमार्ग निर्माण नभएको बताउने गरिन्छ।
त्यो हुलाकी मार्ग त मधेसलाई डेभलप गर्नलाई चाहिने बाटो हो नि, इस्ट वेस्ट कनेक्सन हो नि।
हो हो हो, भयो।
70 वर्ष भयो तर प्रोग्रेसै गरेन।
कहाँ गयो त्यो कुरा? त्यही त।
किन भन्दाखेरि त्यो छिटो बन्यो भने त मधेसी पूर्व पश्चिमको जोडिन्छ र व्यापारी पनि नेपालभित्रै चलाउँछ नि। त्यसैले त्यो वारिपारी सीमा डिपेन्डेन्सीलाई राख्नको लागि हुलाकी बाटोलाई डिले गर्ने।
भारतले बनाइदिने भनेको पेट्रोलियम पाइपलाइनको काम अब अगाडि बढ्ने आशा गर्न सकिन्छ। नेपालले 15 वर्षसम्म भारतसँग मात्रै पेट्रोलियम पदार्थ खरिद गर्ने बाध्यात्मक शर्तमा मन्जुरी जनाएपछि भारतले पाइपलाइनको काम अगाडि बढाउन खोजेको हो। यो आयोजनाबाट केही फाइदा नेपाललाई छ, धेरै फाइदा जहिले पनि निर्यातकर्तालाई नै हुन्छ। भारतले उपहारका रूपमा नेपाललाई बनाइदिने भनेको नौमुरे जलविद्युत आयोजना एक दशकदेखि थन्किएको छ। यसको आशा पनि अब नेपाली पक्षले लगभग मारिसकेको छ। नेपाल भारत बीच एकीकृत जाँच चौकी वीरगञ्जमा सुरु भएको यसले आयात व्यापारमा नेपाललाई सजिलो बनाएको छ। निर्यात नाम मात्रैको भएकोले यसको बढी फाइदा पनि भारतलाई नै हुनु स्वाभाविक हो। पुलिस एकाडेमी, मध्य पहाडी लोकमार्ग, माथिल्लो कर्णाली जलविद्युत आयोजना, अरुण तेस्रो जलविद्युत आयोजना, विभिन्न रेलमार्गहरूमा पनि भारतले सहयोगको बाचा गरेको थियो। भारतीय बाचा धेरैजसो पूरा हुने गरेका छैनन्। दर्शकवृन्द, नेपालको विकासको लागि पर्यटन, जलविद्युत र कृषिमा बढी सम्भावना छ। जलविद्युत विकासका लागि विदेशीकै मुख ताकेर बस्नु पर्दैन। यसका लागि विश्वकै सबैभन्दा गरिब मानिएको इथियोपियाको उदाहरण लिन सकिन्छ। यो गरिब अफ्रिकी मुलुक अहिले 6000 मेगावाट विद्युत उत्पादन गर्न लागि परेको छ। उसका छिमेकी सुडान र इजिप्टले बम हानेर जलविद्युत केन्द्रहरू उडाइदिने धम्की पनि दिएका थिए, तर राजनैतिक नेतृत्व बलियो गरी उभिएको छ। जसरी भए पनि विकास गर्ने लक्ष्य लिएर इथियोपिया अगाडि बढेको छ। तर हामी जलस्रोतको धनी देश भारतबाट विद्युत आयात गरिरहेका छौँ। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चीन र भारतले नेपालमा सञ्चालन गरिरहेका विकासे कार्यक्रम पूर्वाधार विकासका योजनामा केन्द्रित छौँ। राजधानी काठमाडौँसम्म चीनबाट वा भारतबाट कहिलेसम्ममा रेल आइपुग्ला, यो प्रश्नको जवाफ कसैसँग पनि छैन। तर चीनले जब तिब्बतको सिगात्सेसम्म आइपुगेको रेल केरुङ हुँदै काठमाडौँ पोखरा लुम्बिनी जोड्ने कुरा निकाल्यो, भारतले पनि हतार हतार बिहारबाट काठमाडौँसम्मको रेलको विषय अगाडि सार्यो। यो हेर्नुहोस्।
चीनले तिब्बतको सिगात्सेसम्म रेल विस्तार गरिसकेको छ। सिगात्सेबाट पहाडी अप्ठ्यारो भूगोल पार गर्दै आगामी 4 वर्षसम्ममा केरुङ नजिकैसम्म चीनले रेल ल्याइसक्नेछ। त्यहाँबाट केरुङ हुँदै काठमाडौँसम्म रेल विस्तार गर्ने योजना छ। त्यो रेल काठमाडौँ हुँदै लुम्बिनीसम्म पुग्ने भनिएको छ। तर यसका लागि नेपाल सरकारले चीनसँग गर्नुपर्ने पहल, तयारी, ठोस समझदारी अहिलेसम्म हुन सकेको छैन। चीनले काठमाडौँसम्म रेल ल्याउने खबरले भारत पनि छस्कियो। उसले चीनसँग प्रतिस्पर्धा गर्ने मात्रै उद्देश्य राखेर भारतको बरहनीबाट काठमाडौँ जोड्ने रेलको कुरा अगाडि सार्यो। सन् 2016मा भारतले आफ्नो बजेटमा यसै प्रायोजनका लागि भारु 16 लाख विनियोजन पनि गर्यो। अर्थात् भारतले काठमाडौँसम्म जोड्ने रेलको कुरा त्यो बेला एउटा नाम मात्रकै अर्थहीन विषय आफ्नो बजेटमा समावेश गरेको थियो। त्यो पनि चीनसँग प्रतिस्पर्धा गर्ने उद्देश्यले मात्रै। पेट्रोलियम पदार्थमा अरबौं खर्च गरिरहेको नेपालको लागि रेल अति आवश्यक भइसकेको छ। तर भारतको प्राथमिकतामा नेपालसम्म रेल पुर्याउने योजना परेको छैन। नेपाल आफैले पनि यसबारे कुनै पहल गरेको छैन। भारतले आफ्नो परम्परागत शत्रु राष्ट्र पाकिस्तानसँग पनि रेल लिङ्क जोडेको छ, छिमेकी बङ्गलादेशसँग पनि जोडेको छ। तर भारतको रेल नेपालको काठमाडौँसम्म जोडिने कुनै ठोस योजना बनेको छैन। यसपटकको प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणका क्रममा रेल लिङ्कको विषयले प्रवेश पायो। यस्ता आयोजनाले मूर्त रूप कहिले लिने हो त्यो भन्ने निश्चित हुँदैन, किनभने आयोजनाको कुरा चलेको 20औं वर्षसम्म पनि काम नभएका कैयन उदाहरण छन्। तराईको हुलाकी राजमार्ग, अरुण तेस्रो जलविद्युत आयोजना, मेलम्ची खानेपानी आयोजना यसका ज्वलन्त उदाहरण हुन्। नेपालमा आयोजनामा विलम्ब गर्ने, दुःख दिने मामिलामा चिनियाहरू पनि कम जिम्मेवार छैनन्। नेपालमा मूलत चिनिया कम्पनीहरूले धेरैवटा आयोजनालाई वर्षौंसम्म लम्ब्याएका छन्। यसको एक उदाहरण मेलम्ची खानेपानी आयोजना पनि हो। 750 मेगावाटको पश्चिम सेती जलविद्युत आयोजना चीनको थ्री गर्जेसले निर्माण गर्ने भनेको पनि वर्षौं भइसक्यो। यो आयोजना अझै अनिश्चित नै छ। चिनिया कम्पनीहरू कुन निजी हुन् कुन सरकारी हुन् भन्ने बुझ्नै गाह्रो हुन्छ। त्यसमा पनि नेपालमा क्रियाशील धेरैजसो कम्पनीहरू नेपाल लुट्नकै लागि क्रियाशील छन् जस्तो देखिन्छ। विवादास्पद ढङ्गबाट बुढीगण्डकी जलविद्युत आयोजना पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा हात पारेको China Gezhouba water and power group company limited CGGC नेपालको लागि एक अभिशाप नै हो। यो कम्पनीले चमेलिया जलविद्युत आयोजना 2063 सालदेखि बनाउन थालेको छ। 6 अर्ब रुपैयाँ लिइसकेको छ, तर काम अझै सकेको छैन। यही कम्पनीलाई प्रचण्ड सरकारले दिएको बुढीगण्डकी शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा खोसियो। फेरि यही कम्पनीलाई वर्तमान सरकारले दिने चर्चा छ। भूकम्प पछिको पुनर्निर्माणमा चीन सरकारकै प्रत्यक्ष पहलमा चिनिया प्राविधिकहरूको टोलीले सम्पदाहरूको पुनर्निर्माण द्रुत गतिमा गरिरहेको छ। यसको सबैभन्दा राम्रो उदाहरण बसन्तपुरमा देख्न सकिन्छ। भूकम्प पछिको पुनर्निर्माणमा चीनको सहयोग प्रशंसनीय छ। अर्कोतिर काठमाडौँ रिङ रोड चौडा बनाउने जिम्मेवारी चिनिया कम्पनीले लिएको छ।
रोड चौडा बनाउन हाल भइरहेको गति हेर्दा कहिले सकिने हो यकिन भन्न सकिने स्थिति छैन।
धेरैजसो चिनिया कम्पनीले नेपालको विकासमा स्पिड ब्रेकरको काम गरेका छन्। केही अपवादलाई छाड्ने हो भने चिनिया हवाई जहाज हुन् वा चिनिया निर्माण कम्पनी, यी सबैले सुखद समाचार हामीलाई दिन सकेका छैनन्। यसमा नेपाली सरकारी संयन्त्रको पनि केही दोष होला, तर पनि हरेक काममा देखिनुपर्ने व्यावसायिकता चिनिया कम्पनीहरूमा देखिँदैन। कुरा चीन र भारतको मात्रै होइन, पश्चिम सेती बनाउन आएको अस्ट्रेलियाको स्मेक मेलम्ची खानेपानी आयोजना बनाउन आएको इटलीको कम्पनीले पनि नेपालको अस्तव्यस्त हालतको फाइदा मात्रै उठाउन खोजेको जस्तो देखियो। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा दिनुहोस्। नमस्ते।